आजको विशेषबाट मातृका तिमिल्सिनाको नमस्कार। आज हामीले अछाम जिल्ला विकास समितिका पूर्व सभापति, जिल्ला विकास समिति महासंघका प्रवक्ता तथा नेपाल कम्युनिष्ट पार्टीका प्रदेश कमिटी सदस्य, पुराना त्यागी संघर्षशील नेता कृष्ण प्रसाद जैशीलाई हामीले आमन्त्रण गरेका छौं। कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद मातृकाजी, तपाईहरुलाई र सम्पूर्ण टिमलाई।
अहिले पछिल्लो पटक तपाई आइसकेपछि अछामको नेतृत्व लिँदै हुनुहुन्छ भन्ने चर्चा छ।
त्यस्तो त होइन, मैले चाहिँ आफूले अछामको नेतृत्व लिन्छु भन्ने धेरै रुचिका साथ मेरो आफ्नो चाहना त्यस्तो गरेको होइन। मलाई त पहिले पनि नेतृत्वले हाम्रो चाहिँ प्रदेश इन्चार्जले तत्कालीन उपाध्यक्ष कमरेड भीमरावलले अमेरिकामा हुँदाखेरि छोरीलाई भेट्न गएको बेलामा तपाईँकै नाम प्रस्ताव गर्छु, अहिलेको अवस्थामा जिल्ला सञ्चालन गर्न तपाईँको आवश्यकता छ भन्ने हिसाबले गर्नुभएको थियो। तर मैले आफूले पहिले जिल्ला पार्टी प्रमुख भएको, जिल्लाको सभापति भएको र त्यसपछि जिल्लाको अवस्थामा त्यति बेला सुधार गरेर त्यस अवस्थासम्म ल्याइपुर्याएको हुनाले मभन्दा पछाडि अरू नेतृत्वको पनि विकास भइसकेको होला, अरूलाई जिम्मा दिनु पर्यो, मलाई त्यस्तो खालको किन जिम्मा दिनु पर्यो र मभन्दा कान्छाहरू, त्यसपछि मभन्दा चाहिँ अझ केही केही चाहिँ योग्यता नपुगेकाहरू भने जस्ताहरू उनीहरू पनि प्रदेशमा, केन्द्रमा सांसद, मन्त्री, केन्द्रीय सदस्य यस्ता बनाइएका छन्। त्यति बेला अब अरू जिल्ला चलाउने मान्छे त अरू पनि भएको होला नि भन्ने भावनाले मैले अस्वीकृत गरेको विषय हो। तर अहिले पछिल्लो बेला देख्दाखेरि त्यसमा चलाउँदा जिम्मा दिएका मान्छे, प्रस्तावित मान्छे जो छन् तिनका बारेमा अलिक बढ्ता चर्चा हुन थाल्यो, आलोचना हुन थाल्यो र त्यसले पार्टीलाई नराम्रो गर्यो भने पार्टीले जिम्मा दिएको बेलामा हामीले दिने सुझावहरूमा होइन त्यति बेला नाइ भन्ने कुराले ठिक भएन भन्ने धेरैको गुनासो सुनेपछि मात्रै मैले चासो देखाएको हो। यदि सर्वसम्मत भएर केही काम गर्नु पर्यो भने त पार्टीले तोकेका ठाउँमा मान्छेले खट्नुपर्छ, लाग्नुपर्छ भन्ने हो, त्यति मात्रै हो र धेरै ठुलो चासो राखेको होइन।
पछिल्लो पटक तपाईँले चासो नराख्दा पनि अछाममा कृष्ण प्रसाद जैशी पार्टीको नेतृत्वमा आए सजिलो हुन्थ्यो भन्ने आवाज त आएकै हो नि।
त्यो धेरै आवाज आएको छ। म अस्ति पनि प्रदेश कमिटिको पहिलो बैठक भयो र त्यसपछि अछाममा जाने सन्दर्भमा धेरै कार्यकर्ता साथीहरूसँग भेटघाट पनि भयो र अरूले फोन गरेर अरू कुरा गरेर पनि सुनाउनु भयो र जिम्मा दिएका मान्छेले सर्वसम्मत बनाउने कुरा र अरू कार्यकर्ताले पनि मान्ने कुराले राम्रो हुन्थ्यो भन्ने मेरो चाहना थियो। तर त्यस्तो रहेनछ। त्यो बाहिर बाहिर करिब करिब 60-70% भन्दा बढ्ता मान्छेहरूले असन्तुष्टि, यो कुरा हुँदा यसो राम्रो हुन्थ्यो भन्ने मनमा राखेका, कुरा गर्न नसकेका, नखोलेका, तर मलाई सुनाउने गरेपछि मैले त्यो कुरा कार्यदललाई पनि लेखेँ, यस्तो यस्तो छ, मान्छेको भावना यस्तो छ, त्यसले गर्दाखेरि सिफारिस गर्दाखेरि ध्यान पुर्याउनु पर्ने कुरा थियो, त्यो ध्यान पुगे होइन कि छलफल चलाउनु पर्ने हो भने छलफल चलाउनु पर्यो, होइन भने त्यसलाई परिवर्तन गर्नुपर्ने कुरा छ भने अहिले नै उपाध्यक्ष छन्। अब मापदण्डका आधारमा हो भने जिम्मा दिएको त्यहाँ चाहिँ एमाले, पूर्व एमाले जिम्मा दिनुपर्ने हो भने उपाध्यक्ष छँदैछन्, उपाध्यक्षलाई जिम्मा दिनु पर्यो, हामी पछाडिबाट पनि सहयोग गर्छौँ। त्यसो त होइन भन्ने नै हो, उहाँले केही अरू कुराहरू हो, उहाँको क्षमताको कुराहरू उठेको हो। त्यस्तो हो भने त्यस बेला चाहिँ अरूलाई जिम्मा दिनुपर्ने हो भने जिम्मा मलाई नै तोकियो भने पनि मैले नाइ भन्ने कुरा पनि हुँदैन। पार्टी निर्माणको सवालमा अधिवेशन गराउने, नयाँ नेतृत्व विकास गर्ने सम्बन्धी कुरा अहिलेको प्रमुख जिम्मेवारी, त्यो चाहिँ गराउन सकिन्छ, जिम्मा लिन सकिन्छ भन्ने खालका कुराहरू आएका हुन्।
भनेपछि तपाईँ आफू तयार भएको होइन, जिम्मेवारी आउँछ भने स्वीकार्छु भन्नुभयो।
एकदमै मुख्य कुरा नै त्यही हो।
तर पहिले त सिफारिस गर्नुभन्दा अगाडि त तपाईँलाई नै बन्नु पर्यो भनेर आग्रह गर्दा पनि स्वीकार गर्नु भएन भन्ने थियो नि त।
मैले भनेकै त्यही हो। मैले जिम्मा लिँदा मैले जिम्मा लिनुपर्ने कुराहरूमा त्यो तलको जिल्ला कमिटीकै मान्छे जिम्मा किन लिनुपर्ने? पहिले चाहिँ जिल्ला चलाइसकेका मान्छेहरू, हामी दुई दुई पटक चलाइसकेका, जिल्लाको चाहिँ सभापति भएर चलाइसकेका, जिल्लाको पूर्वाधारको विकासमा चाहिँ त्यत्रो ठुलो लगानी गरेर हाम्रो अछाम जिल्लामा जातीय खालको भेगीय खालका त्यसका अन्तर्द्वन्द्वहरू थिए, त्यसलाई कम गर्ने गराउने सवालमा त्यति अप्ठ्यारो बेलामा पार्टीलाई माथि उठाउने सिलसिलामा चाहिँ गराइसकेपछि अहिले त त्यसलाई जसले पनि चलाउन सक्लान् जस्तो लाग्ने र मैले अरू जिम्माहरू जस्तो पार्टीका जिम्माहरू, केन्द्र प्रदेशका जिम्माहरू, सरकार सम्बन्धी अरू जिम्माहरू, मेरो अनुभवले गरेका मेरा अनुभवका कामहरू, ती थुप्रै अरू कामहरू पनि गर्न सक्छु, त्यसकारण अरूलाई जिम्मा दिए पनि होला भन्ने हिसाबले मैले अस्वीकार गरेँ।
अब आयो भने गर्नुहुन्छ नि, जिम्मा आयो भने?
त्यो त मैले कार्यदल र नेताहरू सबैलाई भनिसकेँ, अप्ठ्यारो पर्यो पार्टी, मूल कुरा यो कम्युनिस्ट पार्टी जस्तो बनाउने गरी अहिले भएका मान्छेहरू, तल गाउँपालिका नगरपालिका जिम्मा दिएका मान्छेहरू अथवा पार्टीका मान्छेहरू, हिजो पार्टी संयन्त्र भन्ने निर्माण गर्दाखेरि बिग्रेका बानीहरू, त्यसलाई कम्युनिस्ट पार्टी जस्तो बनाउने गरी चलाउनु पर्ने हो भने साधारणतया पार्टीको अध्यक्ष बन्दैमा मात्रै हुनेवाला छैन, यसलाई सुधार गर्न आवश्यक छ। त्यो सुधार गर्नुपर्ने जिम्मा दियो भने मैले गर्नुपर्ने पनि हुनसक्छ, गर्छु भनेको छु।
प्रदेश कमिटीमा हुनुहुन्छ, अस्ति मात्रै प्रदेश कमिटीको बैठक पनि बस्यो। अहिलेको जुन सांगठनिक गतिहीनताको अवस्था छ, पार्टी चलायमा नै भएको छैन, स्थिर अवस्थामा छ, कमिटीहरू छैनन्, तपाईँहरूले कुरा उठाउनु भएन त्यो बैठकमा?
त्यसमा त कुरा उठाउने अवसरै भएन। त्यसमा खालि प्रदेशमा चाहिँ यसको शपथ ग्रहण गर्ने काम हो अनि एक आपसमा परिचय गर्ने काम हो। विगतमा कार्यदलले गरेका केही कामहरूलाई अनुमोदन गर्ने काम भन्दा बाहेक त्यसमा टाइम भएन। मैले त्यो पूर्ण रूपमा विवादित मान्छेहरू ल्याइएका, जस्तो राप्रपाबाट ल्याएका, काङ्ग्रेसबाट ल्याएका र जुनियर केही मान्छेहरूलाई ल्याएका, सिफारिस गरेका मान्छे, त्यसलाई करेक्सन गरेर सकभर नहुन् र त्यो बैठक अलिक पर सरे पनि हुन्छ भन्ने पनि मेरो सुझाव थियो। र त्यसलाई चाहिँ सल्लाह गरेर अध्यक्ष र इन्चार्जले उहाँहरूले सल्लाह गरेर गरौँ न, धेरै ठाउँ भएको छैन गरौँ भन्नुभयो। र त्यसमा टाइम भएन, टाइम दिएर दोस्रो दिन तेस्रो दिनसम्म गरे पनि हुन्थ्यो, त्यो बैठक पनि गर्नु भएन। र त्यसमा चाहिँ हामीले भन्ने कुरा व्यक्तिगत रूपमा भेटेर लेखेर दिएर यसरी हुँदैन भन्ने खालकोमा हामीले असन्तुष्टि जाहेर गर्ने, यसलाई कसरी राम्रो होला भन्ने सुझाव दिने हामीले काम गरिरहेका छौँ। अब कम्युनिस्ट पार्टी भएन, कमिटी गठन भएन, जिल्ला र गाउँ तहमा।
तल वडा तहमा कमिटी भएन, सरकारमा भएर दुई तिहाई बहुमत भएको सरकारको अवस्था छ। यस्तो बेलामा कम्युनिस्ट पार्टीले त्यो सरकारलाई निर्वाचित मान्छेहरूलाई अनुशिक्षण गर्ने, पार्टीका सैद्धान्तिक कुरा सिकाउने र दोस्रो कानुनका बारेमा चल भन्ने खालको कुरा विचार गर्ने, तेस्रो भ्रष्टाचारबाट मुक्त रहेर नयाँ एकदमै इनोभेटिभ कामहरू, नयाँ चाहिँ सृजनशील कामहरू कसरी विकास गर्ने, जनतालाई, गरिबलाई अनि दैनिक विदेशमा पलायन भइरहेका मान्छेहरूलाई, युवाहरूलाई रोक्ने सम्बन्धी र विकासको गुणस्तरको आधारमा कसरी चलाउने भन्ने विषयमा कम्युनिस्ट पार्टी सशक्त रूपमा नबनेसम्म हुँदैन, यसलाई छिटो गरौँ भन्ने खालको दबाब दिएका छौँ, भनेका छौँ र सुझाव दिइरहेका छौँ।
अनि तपाईँले सरकारको पार्टीको नेतृत्वको गति त देखिरहनु भएको छ, यो गतिले तपाईँहरूका सुझाव कार्यान्वयन होलान् जस्तो लाग्छ?
अब विश्वास गर्ने हामी कम्युनिस्ट पार्टीमा मार्क्सवादमा विज्ञानमा विश्वास गर्नेहरूले विश्वास यसैमा नै गर्ने हो र दबाब दिएर बनाउन सक्छौँ, निर्माण गर्न सक्छौँ भन्ने नै गर्ने हो। किनभने कुनै कालखण्डमा जसरी जुन बेला 2006 सालमा यो कम्युनिस्ट पार्टी बन्यो, मार्क्सवादका बारेमा पुष्पलालले लेख्नुभयो, कम्युनिस्ट घोषणापत्र लेखेर प्रचार गर्नुभयो, त्यो विश्वासले गरेको थियो। राणा शासनमा कम्युनिस्ट पार्टीको जनताको सरकार हुन्छ भन्ने मान्छेले कल्पना पनि गर्न सक्दैन थियो होला। कुरा गर्यो भने मार्ने खालको अभियान थियो त्यति बेला पञ्चायतमा, पछिल्ला दिनमा, अथवा 2010 सालमा चिनेकाजीलाई मार्दाखेरि कंग्रेसकै नेतृत्व भएका सरकारले गरेका गतिविधि हेर्दाखेरि कम्युनिस्ट पार्टीलाई हेर्ने दृष्टिकोण ठिक थिएन। नेपालमा परिवेश चेन्ज भयो, बदलियो र जनताले, कार्यकर्ताले, नेताहरूले, अग्रजहरूले निर्माण गरेको यो कम्युनिस्ट पार्टीको ठूलो यस्तो शक्ति देखेपछि हामी 47 सालमा संयुक्त जनआन्दोलनमा हाम्रो भूमिका र सरकारमा गइसकेपछि मात्रै नेपालमा कम्युनिस्ट पार्टीलाई चाहिँ त्यसलाई त्यो विचार नगरेर त्यसलाई साथमा नलिएर विकास पनि हुँदैन, सरकार पनि चल्दैन, परिवर्तन पनि हुँदैन भनेर बाध्य भएर स्वीकार गरेको विषय हो। र हामीले अहिले पनि विश्वास के गर्छौँ भने यसमा केही केही ठहरावहरू आएको छ, ढिलो भएको छ, संगठनहरू जति बेला जति छिटो गर्नुपर्ने हो त्यति भएको छैन। त्यति बेला चुनावमा चाहिँ त्यो सरकार बन्यो, जनताले भोट हालिदिए, नेपाली जनता कति महान छन्, कति यो कम्युनिस्ट पार्टीमा विश्वास गर्छन्। त्यो पछि सरकार बनेपछि समय त थियो नि, त्यो समयमा केन्द्रकै एकता गर्न पनि जेठ 3 गते कुर्नु पर्यो। त्यसपछिका अहिलेका यी 5-6 महिना 7 महिनासम्म साँच्चीकै लाग्यो भने हामीले पहिलेको सम्झना गर्छौँ, कम्युनिस्ट पार्टीका संगठन गर्दाखेरि हिँडेर काम गर्थ्यौँ, खाना खाँदैन थियौँ, एकछा खाएर हिँड्थ्यौँ। तर अहिले त यो नेताहरूलाई यिनीहरूलाई के पुगेन, 3 महिनाभित्र जो सक्ने गर्ने भनेर भनेको थियो, दिनरात काम गरेको भए मलाई लाग्छ त्यो गर्न सकिन्थ्यो। किन सकिन्थ्यो भन्दाखेरि पुराना कम्युनिस्ट पार्टीका ती संगठन छँदै थिए, माओवादी केन्द्रका अलि ठुला थिए, अनि एमालेका अलि ठिक ठिकै थिए, तिनलाई सबै कमिटीहरूलाई हामीले एकता गर्यौँ भन्ने घोषणा गरिदिने र त्यसको जुन सचिवालय छ त्यो सचिवालय नित्य बैठक गर्ने र अनि अधिवेशन तोक्ने भने भए त त्यो त 3 महिना होइन, मलाई लाग्छ 2 महिना सकिन्थ्यो जस्तो लाग्छ। तर इच्छा शक्ति भएन, कामले रोक्यो अलिअलि।
भनेपछि इच्छा शक्ति भएन।
अब आफ्ना कुण्ठा, आफ्ना दल, आफ्ना मान्छे अनि त्यसको चाहिँ स्वार्थमा चाहिँ रुमल्लिए, छिटो गर्ने भन्दा ढिलो गर्ने कुरा भएकै छ, चलेकै छ भन्ने खालको भयो, त्यस कारणले रोकियो जस्तो लाग्छ।
अहिले त नेताहरू विशेष गरिकन पार्टी पंक्तिमा को मान्छे सिनियर हो, कसको क्षमता के छ भन्नुभन्दा पनि दुईजना आफ्ना कमिटीभित्र आफ्ना मान्छेहरू कसरी ल्याउने भन्दै कता कता आफ्ना मान्छे छन्, त्यहाँ नाता सम्बन्धले छुन्छ वा सम्बन्धको भावनाले छुन्छ, केले छुन्छ, त्यो खोज्दै हिँडे अवस्था छ नि त।
अब यो कम्युनिस्ट पार्टीमा लाग्ने धमिरा किरा हो जस्तो लाग्छ, कम्युनिस्ट पार्टीमा या अरू पनि कुनै पार्टीमा। अब पुँजीवादी पार्टीहरू त वंशका आधारमा चलेका, जस्तो यहाँ छिमेकै भारतमा पनि एउटा चाहिँ परिवारले चलेको, यो नेपाली कंग्रेसभित्र पनि अलिअलि परिवारको कारणले चाहिँ अलिअलि चलेको देखिन्छ। कम्युनिस्ट पार्टीमा त्यसो नहुनु पर्ने हो। संसारमा अरू देशमा भएको, उत्तर कोरियामा त्यस्तो भएको देख्दाखेरि पनि भित्रभित्र भए पनि देशका लागि प्रगति गर्ने कुरामा त्यसले बाधा पुर्याएको र पछिसम्मको लागि त्यसले बाधा पुर्याउन सक्छ भन्ने आलोचना छ। विज्ञानले त्यस्तो भन्दैन। तपाईँ पुँजीवादी पार्टीहरूमा पनि अमेरिकाको देख्नुहुन्छ, तपाईँ बेलायतको देख्नुहुन्छ, त्यहाँ चाहिँ बेलायतमा राजतन्त्र भए पनि प्रधानमन्त्री हुने मान्छेहरू 2 पटक भन्दा बढ्ता, 10 वर्षभन्दा बढ्ता त्यहाँ भएको देख्न पाउनुहुन्न। त्यस्तै अमेरिकामा पनि 8 वर्षभन्दा बढ्ता त्यहाँ चाहिँ हुन पाइँदैन, कानुनमा त्यस्तो व्यवस्था छ। तर हाम्रो देशमा हामीले चाहिँ कम्युनिस्ट पार्टीमा एमाले हुँदाखेरि दबाब दिएर 2 पटक भन्दा नहुने व्यवस्था गरौँ, धेरै बुढो भइसके नसक्ने भएपछि पनि सकभर विचार गरौँ, 70 वर्षको भन्ने कुरा चाहिँ ल्याइएको थियो। त्यसपछि चाहिँ अरू कुरा यो पार्टी संगठनभित्र छनौट प्रक्रियामा मूल्याङ्कन प्रणाली अपनाऊ। जस्तो पहिले जनताको बहुमतले जनवादमा संगठनको नीतिमा कार्यनीतिभित्र चाहिँ हामीले संगठनात्मक सिद्धान्तमा के भनेका थियौँ भने प्रस्तावमा एकजना कोही मान्छे युवा संघमा काम गर्छ, अनि एकजना कोही राष्ट्रिय विद्यार्थीमा काम गर्छ, एकजना कोही मान्छे किसानमा काम गर्छ, त्यसले धेरै राम्रो काम गर्दै गयो भने मूल्याङ्कनको ठाउँ र क्षेत्र त्यसको त्यही हो। त्यो फाँटमा उसको काम गरेपछि विकास गर्दै पार्टी नेतृत्वले भोलि जिम्मा दिँदाखेरि केन्द्रमा पनि जिम्मा दिने, केन्द्रमा पनि त्यसको विज्ञताका आधारमा ती क्षेत्र र फाँटहरू हेर्ने खालको विकास गर्ने र मूल्याङ्कन गरौँ भनेका हौँ। अहिले त्यस्तो रहेन। अहिले धेरै कार्यकर्ता ठूलो भद्दा कमिटीहरू बनाउने, संविधान भनेको महिलालाई 33% दिने भनेको कुराहरूमा पनि त्यसलाई चाहिँ बाइपास गर्ने, महिलाहरूको विकासको नेतृत्वको विकासको योजना नबनाउने, बनाइहाल्यो भने पनि संख्या पुर्याउनलाई गर्ने र अरू ल्याउने मान्छेहरूको बारेमा पनि राप्रपा जस्ता पार्टीबाट, काङ्ग्रेस जस्ता पार्टीबाट तिनीहरूलाई चाहिँ जिल्ला कमिटीमा, इलाका कमिटीमा तल उनीहरूको विकास गर्दै मूल्याङ्कन गर्दै अनि मात्र विकासको बढुवा गर्नुपर्नेमा एकैचोटि सम्झौता गरेर प्रदेश कमिटी जस्तोमा बनाउने। हुँदा हुँदा त अहिले शङ्का डर के लाग्न थाल्यो भने केन्द्रीय कमिटीमा पनि त्यस्तै मान्छे ल्याएर उनीहरूले चाहिँ आफ्नो समर्थन गरिदिने, उनीहरूलाई चाहिँ प्रचार गरिदिने, उनीहरूले पैसा सङ्कलन गरिदिने, चुनावमा जिताइदिने भन्ने नाउँमा त्यतै पनि ल्याउनुहुन्छ कतै नेताले भन्ने हिसाबले शङ्का लागेर हामी दबाब दिइरहेका छौँ। यो गलत कुरा हो भनेर भनेका छौँ र मैले त लिखित रूपमै पनि हाम्रो इन्चार्जलाई कमरेड भीमरावलाई यी कुराका बारेमा यो गर्न नहुने कुरा करेक्सन गरौँ भनेर भनेको थिएँ। र बिदामा बसेका मान्छेहरू त्यस्ता छन् भने त्यस्तालाई पनि नल्याउँ, अरू मान्छेलाई ल्याउनु पर्यो। आन्दोलनमा लागिरहेका छन्, लोक चुनाव लडिरहेका छन्, अरूसँग प्रतिपक्षसँग लडिरहेका छन्, एकदम त्याग गरिरहेका छन्, त्यस्ता मान्छेलाई बनाउनु पर्यो भन्ने खालको कुरा थियो। त्यो अलिकति नसुन्ने कुराले कम्युनिस्ट पार्टीलाई घाटा पर्छ भन्ने हाम्रो चिन्ता हो।
पार्टी कता कता अवसरवादको चंगुलमा फसिसक्यो, यही भनिन्छ अहिले पछिल्लो पटक।
पुरै पार्टी नै त्यस्तो भएको जस्तो पनि लाग्दैन। अब यो मूल कुरा चाहिँ छलफल, बहस र यथार्थ कुरामा चाहिँ त्यसलाई महसुसीकरण गरेर गरिने विषय हो जस्तो लाग्छ मलाई। त्यो चाहिँ छलफल नहुँदाखेरि, बहस नहुँदाखेरि र व्यवस्थित ढंगले नेतृत्वका मान्छेहरूले चाहिँ यथार्थ कुरामा चाहिँ आलोचना गर्न सक्ने क्षमता विकास नगरेको कारणले सही बस्ने कुरा सुन्यो, सह्यो र अनि नेताहरूले यसो भन्यो भने, आलोचना गर्यो भने केही कोपभाजनमा परिन्छ कि, केही पाइँदैन कि भने जस्तो चिन्ताले कार्यकर्ता नबोल्ने, दबाब नदिने गरेपछि त्यस्तो भयो जस्तो लागेको मलाई, त्यस्तो होला जस्तो लाग्दैन।
कृष्ण प्रसाद भट्टराई सर, तपाईँले देख्नु भएको छ अहिले पछिल्लो पटक जसरीकन भइरहेछ नेताहरूका गतिविधि, जिम्मेवारी बाँडफाँडका कुराहरू, त तपाईँले भने जस्तो कोप भाजनमै परेको र त्यही सिस्टममा पार्टी अगाडि बढ्या त देखिन्छ नि त, व्यावहारिक रूपमा त त्यही देखिया छ नि।
अब त्यो एकता प्रक्रिया पछिको एउटा अवस्था र एकता हुनुभन्दा अगाडिको पनि एउटा अवस्था छन्, त्यसमा चाहिँ अलिअलि गुटले पनि काम गरेको छ। अनि एकता प्रक्रिया पछि त संक्रमण कालको बेलामा ढिलो भएको जस्तो अनि यसलाई व्यवस्थापन गर्न नसकेको जस्तो, तल सबै व्यवस्थापन गरिसकेपछि अनि चाहिँ हामीले कहिलेकाहीँ हतारमा गरेका निर्णयले प्रतिक्रिया हुन्छ भने जस्तो, त्यस कारणले पनि अलिअलि भएको हो कि भन्ने लाग्छ मलाई। तर तपाईँले भनेको जस्तो अलिअलि चिन्ता लागेर पब्लिक तल जनताको बीचमा पनि आलोचना भइरहेको बेलामा यस्तो नगर्दा बिग्रियो भन्ने के नेताले नबुझेको होला नि त, बुझी बुझी गरे हो कि अनि बिगार्न खोज्या हो कि भन्ने चिन्ता पो लाग्न थालेको छ त। जस्तो अहिले पछिल्लो बेलामा भनेको तपाईँले चाहिँ हामीले सुनेको चाहिँ भेनेजुएला सम्बन्धमा नेताहरूले केही कुराहरू चाहिँ राख्नुभयो। अध्यक्ष भोलि शनिबार पुग्ने, आज शुक्रबारको दिनमा नेतृत्वले सल्लाह गरेर एउटा कुरा बोल्नुभयो र आलोचना भयो। भेनेजुएलामा अमेरिकन नयाँ राष्ट्रपतिलाई गरिने समर्थन बेठीक हो भन्नुपर्ने थियो। एउटा स्वतन्त्र राष्ट्रलाई हामी असंलग्न परराष्ट्र नीति अपनाएका पार्टीका मान्छेहरू, सरकार, देश, साना देशका मान्छेहरू, मध्यम स्तरका देशका मान्छेहरूले हामी असंलग्न सम्मेलनका पनि एउटा संस्थापक त्यसका चाहिँ सदस्य हौँ, त्यसले बोल्ने भाषा ठिक हुनुपर्थ्यो भन्ने खालकोमा केपी ओलीले बोलेपछि अनि यता प्रचण्ड कमरेडलाई रिस उठेको छ अरे। अनि त्यो रिस उठ्ने कुरा भनेको पनि एकछिन चाहिँ आफ्ना विचार दृष्टिकोणमा बोल्नु त पर्यो नि भन्ने खालको मात्रै हो र त्यसलाई बढाइ चढाइ गरेर बाहिर बजारमा चाहिँ अलिकति बढ्ता ठुलो कुरा आएको छ। त्यसलाई पनि बहस छलफल गरेर मैले सुनेको छु, हिजै पनि भर्खरै दुईजना अध्यक्षहरू बस्नुभयो, छलफल गर्नुभयो, त्यसमा के गर्नुपर्ने थियो भन्ने खालको कुरा भएको छ। कहिलेकाहीँ त्यही कुरा सानो सानो कुराले पनि घटना आरोप प्रत्यारोप गर्ने, त्यसैले चाहिँ अनि आफ्ना पङ्क्तिमा अनि आफ्नो चाहिँ कुरा सुन्ने चाहिँ केन्द्रीय सदस्यहरू अथवा अरू मान्छेहरूको बीचमा कुरा हुने, त्यसले गर्दा नोक्सान भएको पहिले विगतमा हामीले भोगेका कुराहरू नेताहरूले बुझ्नुपर्ने कुरा हो। त्यो बुझेन भने घाटा हुन्छ। मैले धेरै उदाहरण दिने गरेको छु। पश्चिम बंगालमा 28 वर्षसम्म चाहिँ त्यहाँको मार्क्सवादी कम्युनिस्ट पार्टी सत्तामा आयो। त्यहाँको चाहिँ राष्ट्रिय कंग्रेसले चाहिँ आलोचना गरेर सत्ताबाट हटाउनलाई उसले खुब प्रयत्न गर्दा पनि भएन। पछि त्यसबाट विभाजित भयो कि त्यसबाट विद्रोह गरे कि ममता ब्यानर्जीले तृणमूल कांग्रेस भन्ने बनाएर त्यहाँ चाहिँ त्यहाँको कम्युनिस्ट पार्टीलाई हराइदियो। त्यस्तै अरू ठाउँका अरू देशका पनि इतिहासहरू छन्। सोभियत संघको त्यो इतिहास छ। एउटा चाहिँ अधिवेशनबाट अर्को महाधिवेशनसम्म चाहिँ लामो अवधिसम्म चाहिँ अधिवेशन नगर्ने, छलफल नगर्ने, आफ्ना मान्छेलाई चाहिँ राख्ने, विपक्षीलाई चाहिँ मार्ने सम्मका घटना भएका भन्ने खालको कुरा गरेको छु। म यो बोल्ने गर्छु र कम्युनिस्ट पार्टीमा त्यस्तो गर्नु हुँदैन। कम्युनिस्ट पार्टीमा योग्यताको मूल्याङ्कन गर्ने र भएका मान्छेहरूलाई कामको जिम्मा दिने। जस्तो चिनिया कम्युनिस्ट पार्टीमा पहिले चाहिँ माओ सेतुङ हुँदाखेरि चाहिँ गलत कामहरू भइरहेको कुरा थाहा पाएर यो सुधारवादी दिशातिर गयो भनिएका देङ सियाओपिङलाई पछि गएर माओ सेतुङको समर्थनमा उनकी कान्छी श्रीमती च्याङचिङ भन्ने उनले गरेका गतिविधि, ग्याङ अफ फोरले गरेका गतिविधि अनि सांस्कृतिक क्रान्तिमा गरिएका कामहरू, त्यसका बारेमा बढ्ता आलोचना भएपछि पछि तिनै देङ सियाओपिङलाई चाहिँ अगाडि लाएर राष्ट्रपति बनाएर सुधारका कामहरू गरेर पुँजीको विकास त त्यसरी हुँदो रहन्छ, हामी चाहिँ रूढिवादी हिसाबले चाहिँ एकदमै कठुल्लावादी तरिकाबाट गएर हुँदो रहन्छ भन्ने बुझेपछि चिनिया क्रान्तिमा अहिले पछिल्लो बेलामा दुई तीन चोटि अध्ययन गर्न पनि गएको छु, त्यस सुधार भएको देखिन्छ।
अनि जस्तै देशको संक्रमणकालीन अवस्था त करिब करिब अन्त्य होला होला जस्तो लागेको छ, तर सत्तारूढ नेकपा भित्र धेरै ठूलो संक्रमणको अवस्था आयो है अहिले पछिल्लो पटक।
यो समाज विकासकै परिवर्तनको क्रममा चाहिँ कम्युनिस्ट पार्टीमा पनि भयो, हाम्रोमा छ नै, त्यो चाहिँ हुन्छ, समय लाग्छ, तर अरू पार्टीमा पनि देखिन्छ। जस्तो तपाईँ हामीहरूले हेऱ्यो भने नेपाली कंग्रेसभित्र पनि एक खालको छटपटा जस्तो देखिन्छ। त्यसलाई संगठनको सिद्धान्तका आधारमा, विधानका आधारमा अनुपालन गर्ने कुराहरू कानुनी राज्यको कुरा गर्ने हो भने संविधान अनुसार कानुन बन्नुपर्ने, संविधान अनुसार बनेका पार्टीहरूमा पनि तिनका विधान चल्नुपर्ने, विधान अनुसारका सम्मेलन हुनुपर्ने। नेविसंघको सम्मेलन हुँदैन, अर्कोको सम्मेलन हुँदैन, सम्मेलन हुनुको निम्ति लडाईँ लड्नुपर्ने हुन्छ, पार्टीका गुटहरू लडिरहेका हुन्छन्, अनेक छताछुल्लो पोखिएको यस्तो देख्छौँ हामीहरू। त्यसकारण यो कानुनी राज्य अनुपालन गर्ने कुरा भयो भने मान्ने कुराले आफूलाई पीडा भयो भने पनि, मैले भ्रष्टाचार गरेँ भने मैले जेल जाँदाखेरि अनि मैले भ्रष्टाचार गरेको रोपेको फल खाने हो नि मैले, त्यस्तै मैले ढिलो गरेँ भने, अधिवेशन गरिन भने, पार्टीका चाहिँ कामहरू गरिन भने त्यसको फल भोग्नुपर्छ, हामीले पनि भोग्नुपर्छ, अरू यो ठुला भनिएका पार्टी नेपाली काङ्ग्रेस लगायतकाले पनि भोग्नुपर्छ। र अरूले आश गर्नेहरूले त त्यति बेला चाहिँ अनि रमाउने, अब यो चाहिँ अलि हिन्दू धर्म मान्नु पर्यो, बिग्रियो भन्नेको खेती छ, एकातिर राजतन्त्रलाई पुनर्स्थापन गर्ने भन्ने मान्छेहरू छन्, उनको खेती छ। त्यसपछि अरू अरू पनि अब नजिकका छिमेकीहरू जसलाई चाहिँ एकदम यस्तो बेलामा अप्ठ्यारो परेको खेल्न पाइन्थ्यो भन्ने होला, उनीहरूको खेती छ। त्यसका बारेमा बढ्ता गम्भीर चिन्ता जाहेर गरेर अब मान्छेहरू भयंकर राष्ट्रवादी हुँ भन्छन्, कोही के भन्छन्, बाहिर प्रचार भइरहेको सुनिन्छ। तर त्यस्तो बेलामा राष्ट्रप्रति जिम्मा लिने मान्छे हुन् भने त छिटो कुराहरू गर्नु पर्यो, दबाब दिनु पर्यो, पार्टी निर्माण गर्नु पर्यो, विभाजनका कुराहरू केही आउन थाल्यो भने त्यसलाई रोक्नु पर्यो, त्यस्ता भूमिका खेल्नुपर्छ जस्तो लाग्छ हामी जस्ता कार्यकर्ता।
हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर आइसकेका छौँ र अझै अहिले पछिल्लो पटक पार्टी संगठन एकीकरणका निम्ति तपाईँहरूको स्थायी कमिटी बैठकबाट बनेको जुन एउटा कार्यदल थियो त्यसले पनि प्रतिवेदन दिन सकेन, जुन ठाउँमा थियो त्यही ठाउँमा कार्यदल अड्किया छ भन्ने खालको कुरा छ।
त्यसको पनि त्यसलाई यो माघ मसान्तभित्र सक्ने, करिब करिब कामहरू सक्ने, अनि यसलाई चाहिँ त्यसको प्रतिवेदन दिएर चाहिँ त्यसपछि फागुनबाट फागुन र चैतमा 2 महिना अभियान सञ्चालन गर्ने, देशभरि एकताको प्रक्रिया सन्देश दिने भन्ने खालको योजना बनेको थियो। त्यसमा अघिल्ला कार्यदलले केही सिफारिस गरेका कुराहरूमा प्रश्न र टिप्पणी उठेपछि त्यसलाई समायोजन गर्ने कुराहरू विधानमा र हाम्रो सिद्धान्त त जस्तो न्यूनतम कार्यक्रम के हो, मौलिक कार्यक्रममा हाम्रो चाहिँ हामीले पहिले जनता बहुदलीय जनवाद भन्थ्यौँ, माओवादीले केन्द्रले चाहिँ त्यति बेला 21औं शताब्दीको जनवाद भन्थे। त्यस्तो बेलामा हामीले भन्ने के भन्ने थियो, त्यसमा अलिअलि छलफल भएर सहमति भएर जनताको जनवाद भनौँ त भन्ने खालको कुरा आएको छ भन्ने सुन्छु। र त्यो अरू विषयहरूमा कमिटीमा कैयन ठाउँहरूमा जिम्मेवारी दिँदाखेरि मापदण्ड एउटै बनाऊ देशभरि भन्ने एउटा मुद्दा थियो। कार्यदलमा त्यसमा धेरै छलफल नहुन सक्ने, बैठक हुन नसक्ने भनेपछि त्यो कार्यदलका कारणले मात्रै अड्काइरहनु पर्ने भएन, बरु सचिवालयले नै स्थायी समितिमा नै व्यवस्थित छलफल गरेर अगाडि जानुपर्छ कि भन्ने केन्द्रले छलफल चलेको, नेताहरूको त्यस्तो मनसुबा भएको, निर्णय त्यसै अनुसारले अगाडि बढाउँ भन्ने कुरा भएको भन्ने सुनिन्छ। त्यसकारण अब कार्यदलले जे छ त्यो प्रतिवेदन अगाडि बढाउने।
जस्तै अन्तमा म तपाईँलाई एउटा जिज्ञासा राख्न चाहन्छु, पार्टी एकीकरणको काम तपाईँले सबै कुरा बुझिरहनु भएको छ, तपाईँ राजनीति बुझ्ने मान्छे पनि हो, कति कति महिनाभित्र सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो मैले अघि भनेकै जस्तो कुरा मात्रै, जस्तो अब साँच्चीकै काम गर्ने हो भने काम गर्नको निम्ति ठुल्ठुला होटलहरू, महँगा ठाउँहरू, राम्रा राम्रा परिकारहरू, खानाहरू नखोज्ने हो भने हामी एक छाक खाना नखाएरै पनि काम गर्छौँ भन्ने हो भने मलाई लाग्छ यो एक महिनामा सकिन्छ। अथवा त्यो तल ओडा तहका सम्पूर्ण कामको जिम्मा केन्द्रलाई छैन, त्यो चाहिँ जिल्ला कमिटी घोषणा गरिदिएपछि जिल्ला कमिटीले तलका कैयन विषयहरू चाहिँ जिल्ला कमिटीले गर्छन् होला, त्यो छोडिदिने हो भने मलाई लाग्छ एक महिनाभन्दा छिटो पनि सकिएला। तर अब आज बैठक भएन, यहाँ काम छ, सरकारको पनि काम छ, यता अर्को बैठक छ भन्दै पार्टीको कामलाई बढ्ता महत्व नदिने अनि अरू कामलाई बढ्ता महत्व दिने हो भने त्यति बेला ढिलो हुन सक्ने सम्भावना देख्छु। यसलाई छोट्याउनु पर्छ। डुब्न लागेको छ, प्वाल परिसक्यो जहाजमा भनेपछि क्याप्टेनले थाहा पाउनु पर्यो, दुईटै क्याप्टेनले थाहा पाउनु पर्यो र त्यो प्वाल टाल्नु पर्यो र छिटो चाहिँ गति बनाएर यसको गति बढाउनु पर्यो, गियर बदल्नु पर्यो भन्नुहुन्थ्यो पहिले प्रचण्ड गभर्नमेन्टले, गियर बदल्नु पर्यो अनि तल तल भ्रष्टाचार बढ्न लागेकोलाई रोक्नु पर्यो अनि यो चाहिँ रोकेन भने हामीलाई खान्छ भन्ने बुझ्नु पर्यो, छिटो गर्नु पर्यो भन्ने सुझाव छ।
हाम्रो कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण धारणा राखिदिनु भयो, यसका निम्ति हार्दिक धन्यवाद।
तपाईँलाई सामुदायिक रेडियोलाई म हार्दिक हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस्ता रेडियोहरूको अत्यन्त ठूलो प्रभाव छ अहिले स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, विकासका गतिविधिमा, यो पारदर्शी बनाउने सवालमा, मानिसलाई भ्रष्टाचार रोक्ने सवालमा यसमा ठूलो भूमिका छ। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। धन्यवाद।